हेलो, नमस्कार। आज चाहिँ म सरू भक्तले लेख्नुभएको मिठो उपन्यास पागल बस्ती पढिराखेकी छु। अनि मलाई चाहिँ यो उपन्यास मिठो लाग्छ, फेरि पढिराखेको भएर अनि तपाईहरूलाई पनि सुनाऊ भनेर म चाहिँ भोइस रेकर्ड गर्दैछु। अनि एकदम मिठो छ यो उपन्यास, म सुनाउँछु। उपन्यास यसरी सुरु हुन्छ। अनि त्यसपछि चिया पसले ठिक रहस्यवादी अन्दाजमा बोल्छ, प्रकृति जुन अनुपातमा सुरूप हुन्छ त्यही अनुपातमा कुरूप पनि। नौ डाँडाको खुला परिवेश, घमाइलो दिन ढल्किँदै गर्दाखेरिको मनमोहक पर्यावरण, पर्यटनका हिसाबले खोलिएका प्रायःजसो रेस्तोराँहरू, विदेशी पर्यटकहरू, अस्थायी क्युरियो पसलहरू, भारी लादिरहेका खच्चरहरू, गधाहरू अनि बाटो छेकेर खेलिरहेका नाङ्गा बालबालिकाहरू। एउटा कोला चित्रको रूपरेखा जस्तो देखिन्छ आँखामा सीमा सीमासम्म। सस्तो खालको चिया पसलमा बसेर चिया घुट्क्याउँदै म थकाइ मेटिरहन्छु। चिया पसले रहस्यवादी अन्दाजमा कुरा सुनाइरहन्छ। म बीचबीचमा पर्यटकको अन्दाजमा भन्छु, गाउँघर राम्रो लाग्छ मलाई, सफा सुग्घर, निश्चल, पवित्र। चिया पसले मेरो भाव अभिव्यक्तिमा रुचि नलिकन आफ्नै कुरामा रुचि लिन्छ। जीवन कथै त हो भन्दै ऊ सुनाउँदै जान्छ। म नौडाँडाको होइन, उतापट्टिको डाँडो धम्पुसको, गल्लावालाको रोजाइमा पर्न नसकेको। बाउआमा र पाउँदुरबाट फर्काएर ल्याएकी स्वास्नी एकै रातको पहिराले सखाप। मरनच्यासे चिया पसलेको मरनच्यासे कथा अथवा व्यथा। गाउँलेहरूमा यस्तो अनुभव सामान्य हुन्छ। चन्द्रकोटबाट बिरेठाँटी लाग्दा ओह्रालै ओह्रालो एक सहयात्री गाउँलेको टिप्पणी सम्झन पुग्छु म। त्यतिखेर पहिराले घरखेत खाने कुरालाई सामान्य सम्झेको थिएँ। सायद कुराहरू सामान्य हुन्छन्, अनुभवहरू असामान्य हुन्छन्। मरनच्यासे चिया पसलेको अनुहारमा जुन सञ्चित अनुभवको प्रतीक छाया देखा पर्छ त्यो कति पनि सामान्य हुँदैन।